So hello guys, who in the house?
It's me.
So आज हामी फेरि भेट भएको छौँ, अनिस र म। अनिसको सानो काम रहेछ र त्यहाँनिर कलेजबाट फर्केर हामी यहाँनिर आएको हो। आज हामी धेरै पछि भेट भएको छौँ, लगभग 2 महिना भयो होइन महाराज? 2 महिना भइसक्यो। सो आज हामी भेटेको छौँ। सो हामी आज रमाइलो गर्नेवाला छौँ, गफगाफ गर्नेवाला छौँ, त्यही हो है त। कतिको प्रिपरेसन भइरहेको छ महाराज इक्जामको?
बेला जस्तो हेर्छु म बुवालाई, बुवालाई बेला जस्तो हेर्छु, हामी कहिले आउँछ।
बुक छ कि छैन तिम्रो? सो महाराज र म चाहिँ अब म चाहिँ महाराज छोड्न हिँडेको हो। हामी प्लेन छ, कस्तो प्लेन राखेको छ? ए, एउटा प्लेन छ अरे कतानिर?
म्युजियम।
ए, म्युजियम हो यो? वाइल्ड बवाल ठाउँ छ यार यहाँनिर। त्यही हो, म चाहिँ यहाँनिर साथीलाई पुऱ्याउन हिँडेको। हामी त्यहाँ एकछिन माथि बस्छौँ एउटा क्याफेमा। कता आउँदै नि त? एउटा क्याफेमा बस्छौँ, त्यहाँनिर अनि एकछिन कफी सफी खान्छौँ, चिल गर्छौँ र फर्किन्छौँ। म चाहिँ फर्किन्छु, साथीको घर चाहिँ उतै हो। सो त्यही हो है त, let's go. भाइ कस्तो दामी छ यता उता दायाँ बायाँ यस्तो दामी या अब सिधा ओह्रालो छ क्या महाराज, सिधा ओह्रालो छ क्या यहाँबाट। यहाँनिर चाहिँ बाटो बन्न लागेको जस्तो छ। यहाँ धेरै पुरानो घरहरू पनि रहेछ त्यहाँ। सो अति बवाल देखिने यार भ्यूहरू। आलापुरतिर छौँ होइन, यहाँनिर चाहिँ फार्मिङहरू पनि दामी हुन्छ होइन। यहाँनिर खतरा यो जे होस् धानहरू भएको बेलामा धान, अरू नत्र अरू बेलामा चाहिँ टमाटरहरू तरकारीहरू यस्तोहरू लगाइरहेको हुन्छ क्या। यस्तो दामी ठाउँ छ माथिसम्म, धेरै खाली खाली जग्गाहरू टन्नै छ। त्यही हो, यहाँ यता माथिदेखि चाहिँ तलसम्म नै। अनि हामीले यहाँनिर यसो एउटा फार्मिङ हान्नुपर्छ कि क्या हो?
फार्मिङ हान्नुपर्छ।
होइन?
भइहाल्छ नि। फार्म के को हान्ने भयो?
हान्ने नि हामी सो सधैँ छ नि फार्मिङ त।
मसरुम फार्मिङ हान्ने भयो।
हुन्छ, एउटा फार्म हाउस कि खोलिदिउँ होइन, अनि ट्याक्क बिजनेस गर्नुपर्छ महाराज यार। यहाँ चाहिँ लास्ट उकालो आइसकेको छ हामी। अब यसपालि पनि तान्छ यो उकालो त फेरि दुईजनालाई गटट बुलेटभन्दा डेन्जर कुद्छ हौ यो। यहाँ चाहिँ रोकिरहेको
राइट
यतापट्टि। म अस्ति नै यहाँनिर आउनुभन्दा झुकेर तिमीलाई के पोखरा हुँदाखेरि फोन गरेर आएँ नि त। म एकचोटि आउँदाखेरि यहाँनिर झुकेर म फोन गरेँ होइन तिमीलाई, कहाँनिर हो जाने ठाउँ भनेर। सो हामी चाहिँ नजिक नजिक आइपुग्न लागेको छौँ, नजिक आइपुग्न लाग्यो है महाराज, हामी नजिकै आइसकेको छौँ। सो हामी अब सिधै गएर क्याफेतिर भेट्छौँ है त। सो अहिले चाहिँ हाम्रो यहाँनिर डेस्टिनेसन आइसकेको छौँ हामी। यहाँ अगाडि हो डेस्टिनेसन चाहिँ। अब हामी छिरेर सिधै देखाउने छौँ है त। कता यहीँनिर होइन? सो गाइस त्यही हो, म चाहिँ अनिसलाई त्यहाँनिर छोडेर आइसकेको छु। यसो क्याफेमा बसेर कफी सफी चाहिँ हानियो अब होइन, म फर्किँदैछु है त। अब घर राति राति भइसकेको छ, सो that म चाँडै फर्किनु पर्ने हुन्छ। त्यसको अब घरमा पुगेर भेट्नुपर्छ है त सिधै। सो गाइस म चाहिँ घर आइसकेको छु अहिले। अब खाना बनाउने पाला मेरो, अब खाना बनाउनु पर्ने हुन्छ। मैले के बनाउने भन्ने कुरा चाहिँ अलिकति फिक्स भइसकेको छैन, सो that अब खाना चाहिँ मैले बनाउनु पर्ने हुन्छ। ओके गाइज, अहिले चाहिँ हामीले मासु नै बनाउने भयो, किनकि बिहान मैले लिएर आएको थिएँ क्या, बिहान मासु लिएर आएको थिएँ। बिहान पनि बनाएको थिएँ बनाउनु त, तर मासु भएपछि फेरि सबैलाई के होइन जागेर आउँछ भित्रबाट। सो that अहिलेलाई ए मटन नै बनाउँ, यो मटन हो खास।
मटन बनाऊ, धेरै होइन, थोरै बनाउनु पर्ने हुन्छ यो। भर्खर कफी पनि खाएँ होइन। सो फोन पनि अडिँदैन, त्यस्तै स्ट्यान्ड पनि छैन, अलिकति लो बजेटको भ्लग भएपछि त्यस्तै हुन्छ गाइज, don't worry. So अलिकति मटन चाहिँ लडिसकेछ फोन है। यसलाई चाहिँ म हल्का के भन्छ छुट्याउँछु हड्डी र मासु। ओके।
भयो भयो, त्यति बना, गाह्रो भइरहेछ मलाई।
सो आज चाहिँ हामी थोरै बनाउनेवाला छौँ मासु, यो यति नै बनाउँछौँ। सबैलाई प्याक गऱ्यौँ। अब हामी यो मटन बनाउँछौँ। म यता सामानहरू चाहिँ लसुन ससुन। सो गाइज, मलाई चाहिँ एउटा हेल्प चाहिएको छ। यो भाँडामा बेसार सस्किरहेको रहेछ, अर्को प्याकेटमा छ थियो होइन, कहाँ पऱ्यो भयो क्या मैले भनेर भेट्दै भेटेन, भेट्दै भेट्दै आएन यार। Where is that shit? यो हो कि क्या हो? ल भेटेँ भेटेँ मैले खाएछु। यहाँ रहेछ। यसलाई मैले अब हाल्नुपर्ने हुन्छ।